यहाँहरू सबैलाई जय मसीह। तपाईहरुको बीचमा आज गुड फ्राइडेको सन्देश लिएर आएको छु। गुड फ्राइडे अथवा असल शुक्रबार। यो वास्तवमा गुड फ्राइडे के हो भन्ने बारेमा धेरै मानिसहरू अन्यलमा छन्। गुड फ्राइडे त भन्छन्, तर यसको अर्थ त्यति महत्त्व थाहा हुँदैन। तर हामी इसाई विलम्बीहरूले येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले हाम्रो प्रभु येशू ख्रीष्ट, हाम्रो गुरु मुक्तिदाता येशू प्रभुले जुन एउटा उहाँले कलवरी क्रुसमा गएर आफ्नो जीवनलाई प्राण अर्पण दिनुभयो, त्यो बारेमा यसको सन्देश हो यो। र विशेष गरी आज संसारभरि नै गुड फ्राइडेको सङ्गति पनि भइराखेको छ र यही सेवालाई, यही एउटा सन्देश यो भिडियो मार्फतबाट हामी तपाईहरूको माझमा पस्कन लागिराखेका छौँ। तसर्थ यो सन्देशलाई सुरुदेखि अन्तिम समयसम्म हेरेर सुनेर आशिष पाउनुहोस् र अरूलाई पनि तपाईले सेयर गरेर अरूहरूले पनि आशिष पाउन सकुन्। र अब हामी लागौँ यो सन्देशतिर। प्रभु येशूले उहाँको जीवनकालमा आफैले पनि भविष्यवाणी गर्नुभयो 3 पटकसम्म। मत्ती 16 अध्याय, 17 अध्याय र 20 अध्यायमा हामी पाउँछौँ। तेस्रो पटकसम्म उहाँले भन्नुभयो, म शास्त्री र पुजारी कहाँ सुम्पिनुपर्छ अनि मलाई पक्रिन्छन्, मलाई मार्छन् अथवा म मर्नुपर्छ र तेस्रो दिनमा फेरि जीवित भई उठ्नुपर्छ भन्ने कुरा उहाँले सुरुदेखि नै चेलाहरूलाई बताउँदै आउनुभएको थियो। तर कतिपय चेलाहरूले कुरालाई किन यसरी भन्नुभयो गुरुले भन्ने कुरा बुझ्न सकेनन्। तर प्रभुले आफ्नो मृत्युको कुरा अगाडिदेखि नै भन्नुभएको थियो। अनि हामी यूहन्ना 6:38 हामी हेर्छौँ भने प्रभु स्वयंले भन्नुभएको छ, म मेरो इच्छा पुरा गर्न यो संसारमा आएको होइन, तर मलाई पठाउनु हुने मेरो पिताको इच्छा पुरा गर्न म यो धरतीमा आएको हुँ। यसकारणले प्रभु आफै पनि स्वयं येशू ख्रीष्ट उहाँ आज्ञा पालन भइकन एउटा कन्या केटीको कोखबाट जन्मेर एउटा निर्दोष थुमाको रूपमा संसारमा आउनुभयो। उहाँ रगतको जुन पाप बेगरको रगतबाट, शुद्ध र पवित्र रगतबाट, यानि कि स्वर्गीय रगतबाट उहाँ जन्मिनुभयो। अनि बप्तिस्मा दिने यूहन्नाले पनि भन्छन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। उहाँ थुमा भएर आउनुभयो। प्रस्थान पुरानो करारमा हामी गएर हेर्दाखेरि त्यहाँ मिश्र देशमा इजरायलीहरू दासत्वमा बसेका थिए। त्यो दासत्व बन्धनबाट मुक्त पार्नको लागि प्रभुले मोसालाई पठाएका थिए। अनि त्यही मोसाद्वारा चाहिँ फटकारा लिएर आउँदै गर्दाखेरि 10वटा विपत्ति पनि त्यहाँ परमेश्वरले दिनुभयो मिश्र देशमा। र त्यो 10वटा विपत्तिको अन्तिम विपत्ति हो पहिलो पहिलो छोरा अथवा जेठा जेठा छोराहरू नाश गरिदिने विपत्ति। किनकि फारोको हृदय कठोर थियो। फारोले त्यति सजिलै इजरायलीहरूलाई मिश्रबाट निस्कन दिएको थिएन। अनि अन्तत त्यो रात, निस्तारको चाडको रात प्रभुले सारा इजरायलीहरूलाई भन्नुभयो, यो विधि विधान तिमीहरूले मान। अब तिमीहरूले यो पाठो थुमा बलि गरेर घरको चौकोसमा रगत दल, जुन घरमा त्यो रगत देख्छु त्यो घरलाई सुरक्षा दिन्छु, तर जुन घरमा रगत देख्दिनँ त्यो घरको जेठा जेठा छोरा अवश्य मर्नेछ। प्रभुले यो कुरा विधि विधानहरू त्यति बेला इजरायलीहरूलाई सिकाउँदै गर्दाखेरि आज निस्तार चाड सुरु भएको छ। अनि त्यो बलिदानको सङ्केत थियो येशू ख्रीष्ट संसारमा यसै निस्तारको थुमा भएर आउनु पर्थ्यो। अनि त्यही निस्तारको थुमा येशू ख्रीष्ट आज संसारमा तपाईँ र मेरो बीचमा मानव भएर कन्याकेटीको कोखबाट मरियमबाट जन्मेर निष्कलङ्क र पवित्र रहेर यो संसारमा आउनुभयो। र यसै कारण यो संसारमा उहाँ आउनुभयो कि तपाईँ अनि म जस्तो मानिसको निम्ति उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। तपाईँ र म जस्तो मानव, एकचोटि सोचौँ त, के तपाईँ धर्मी हुनुहुन्छ? के तपाईँ शुद्ध हुनुहुन्छ? के तपाईँ पवित्र हुनुहुन्छ? एकचोटि प्रश्न गर्नुहोस्। यदि तपाईँ शुद्ध, पवित्र र धर्मी हुनुहुन्छ भने विचार गर्नुहोस्। तर यदि तपाईँ हुनुहुन्न भने एकपल्ट सोच्नुहोस्, यो शुद्ध, अशुद्ध अनि अपवित्र यो मनलाई पवित्र र शुद्ध कसरी पार्ने, हैन? आज हामी धर्मी छैनौँ भने कसरी धर्मीमा हामी जीवन जिउने? यो कुराको लागि ख्रीष्ट येशू तपाईलाई त्यो बाटो दिन आउनुभयो। हो, आज यही समयमा येशू ख्रीष्टले तपाई अनि म जस्तो मानव जातिको लागि आफ्नो प्रेम प्रकट गर्न आज क्रुसमा चढ्नुभयो। आज म एउटा घटना बताउँछु। कुनै एउटा ठाउँमा एउटा रातो चरा बस्थ्यो अनि सँगसँगै सेतो फुल पनि थियो। अनि रातो चरा र सेतो फुलको एकदम सम्बन्ध असल थियो, प्रगाढ थियो। उनीहरू एक आपसमा प्रेम गर्थे। तर कतै कतै त्यो रातो चरालाई सेतो फुलले चाहिँ शङ्का पनि गर्थ्यो, तिमी त सेतो रातो छौ, मलाई कसरी माया गर्छौ, तिमी जस्तो मलाई रातो बनाऊ नि त भन्दाखेरि रातो चराले भन्थ्यो, होइन, म तिमीलाई असाध्यै माया गर्छु, ज्यादै माया गर्छु, किन र तिमीलाई मैले मायाको प्रमाण दिनुपर्ने? त्यसो भए ठिकै छ, म रातो छु, म तिमीलाई पनि रातै नै बनाउँछु। तब त्यो चरा फुलको हाँगामाथि बस्यो र आफ्नो त्यो चुच्चोले आफ्नो शरीरलाई ठुङ्न थाल्यो अनि ठुङ्न थाल्यो, ठुङ्न थाल्यो अनि ठुङ्दै गयो, रगत बग्दै गयो, रगत बग्दै गयो अनि आफ्नो सबै त्यो सेतो फुल, उनले माया गरेको फुल, सेतो फुलभरि नै त्यो रगत सबै झऱ्यो अनि अन्ततः ठुङ्दै गयो, नित्रुक्क सबै त्यो फुल चाहिँ सेतो चाहिँ रातो भयो। अनि साँच्चै नै रातो फुलले भन्यो, साँच्चै तिमीले मलाई अति नै माया गर्दो रहेछौ, आज मैले चाल पाएँ। तर त्यति भन्दा नभन्दै त्यो रातो चराको प्राण गइसकेको थियो, धेरै रगत बगेर। प्रिय, यहाँबाट हामीले केही कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ। ख्रीष्ट येशूले पनि तपाईँलाई असाध्यै माया गर्नुहुन्छ। येशूले तपाईँलाई साह्रै माया गर्नुहुन्छ कि उहाँले आफ्नो जीवनै अर्पण गर्नुहुन्छ। आज गुड फ्राइडेमा येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति जीवन दान दिनुभयो। कलवरी क्रुसमा गएर आफ्नो जीवन उहाँले त्याग गरिदिनु भयो हाम्रो निम्ति, तपाईँ अनि म जस्तो मानिसको निम्ति। बाइबल धर्मशास्त्रले भने जस्तै संसारमा कोही पनि धर्मी छैन। हो, हामी सबै पापी छौँ। यो सबै पापी मानवको निम्ति उहाँ कलवरी क्रुसमा गएर रगत बगाउनु भयो अनि उहाँले आफ्नो जीवन प्राण अर्पण गर्नुभयो। र यसैलाई नै गुड फ्राइडे, असल शुक्रबार भनिन्छ। यसकारणले मेरो प्यारो दर्शक मित्रहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, येशू ख्रीष्टले बगाउनु भएको रगत मेरो लागि मात्र होइन, तर हजुरहरूको लागि पनि हो। यसै कारणले येशूलाई विश्वास गर्नुहोस् र प्रभुले तपाईँलाई आनन्द अनि उद्देश्य अनन्त जीवन प्रभुमा दिनुहुनेछ। यूहन्ना 3:16 भन्छ, किनभने संसारलाई परमेश्वरले यति धेरै माया गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो र उहाँलाई जसले विश्वास गर्छ उनीहरूले अनन्त जीवन प्राप्त गरून्। प्रिय, आज हामी अनन्त जीवन प्राप्तको लागि येशूमा मात्रै मुक्ति छ, येशूमा मात्रै सम्भव छ। यूहन्ना 14:6 पनि भन्छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोहीद्वारा पनि पिता कहाँ आउन सक्दैन। यसकारणले आदरणीय श्रोतावृन्दहरू, गुड फ्राइडेको तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएका हुन्। सबैलाई जय मसीह, ह्याप्पी गुड फ्राइडे।